मान्छेहरूको भनाइ छ नि, एउटा बलियो सहारा चाहिन्छ, एउटा बलियो काँध चाहिन्छ, जसको काँधमा टाउको राखेर रुन सकौँ, जसलाई सारा व्यथाहरू भन्न सकौँ भनाइ छ। रहर त कसलाई हुँदैन र, होइन? एउटा बलियो काँध सबैको नसिबमा त हुँदैन र सबै त्यो हुँदैनन् पनि। सबै यानि कि 100% त होइन, 99% व्यक्तिहरूले चाहिँ तपाईँले जुन चाहनुहुन्छ नि त्यो हुँदैनन्। जब तपाईँ कसैको काँधमा बसेर रुनुहुन्छ नि, काँधमा टाउको राखेर रुनुहुन्छ नि, एक दिन त्यही व्यक्तिले तपाईँको आँखाभरि आँसु बनाइदिन्छ। जुन व्यक्तिलाई तपाईँले एक दिन तपाईँलाई व्यथा, एकदम अथाह व्यथा भएर कुरा सुनाउनुहुन्छ नि, त्यही व्यक्तिले एक दिन तपाईँका कुरा लगेर सबैतिर साझा गरेर तपाईँलाई उडाइसकेको हुन्छ। यो संसारमा कसैको सामर्थ्य छैन। त्यसैले मैले बारम्बार भन्छु, कसैको पनि आँसु पुछ्न सक्ने सामर्थ्य छैन। यो संसार त यति स्वार्थी छ। भनिन्छ नि, अन्धोले सबभन्दा पहिले आँखा देख्ने बित्तिकै लाठी फ्याँक्छ, थाहा छ कि छैन? किनभने हिजोसम्म त्यही लाठीको सहारामा हिँडेको अन्धो आज आँखा देख्यो भने लाठीलाई फ्याँकिदिन्छ उसले, के काम? यति स्वार्थी छ दुनियाँ। जो बोल्न जान्दैन थियो आज दुई शब्द बोलाइदिनुहोस् त तपाईँलाई हजारवटा गाली दिन्छ। जो सुन्न सक्दैन थियो त्यसलाई तपाईँ कान सुन्ने बनाउनुहोस्, तपाईँलाई हजारवटा कुरा सुनाइदिन्छ। जसले संसार देखेको थिएन त्यसलाई संसार देखाइदिनुहोस्, तपाईँलाई नर्कको यात्रा गराइदिन्छ त्यसले। त्यो गराउँछ नै। तपाईँ एकपल्ट गरेर त हेर्नुहोस्। यति स्वार्थी छन् मान्छेहरू। कुन दुनियाँमा हुनुहुन्छ हजुरहरू, कुन युगमा जित्दै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ हजुरहरू? 100मा 1-2% होलान् सज्जनहरू, नभए त यस्तै स्वार्थीले भरिएको दुनियाँ छ। आजसम्म तपाईँलाई वाह वाह गर्ने व्यक्तिहरू तपाईँलाई एउटा आपत परोस् त कोही पनि आउँदैन अगाडि। यसो तपाईँको अलिअलि चान्स, तपाईँ बच्ने चान्स छ भने तपाईँलाई अलिअलि तपाईँको बारेमा यसो केही दुई चारवटा स्ट्याटस लेखिदिन्छन्, यसो सपोर्ट गरे जस्तो गर्छन्। तर तपाईँ अब फस्नेवाला हुनुहुन्छ एकदम, अब तपाईँको बच्ने छैन है भनेपछि तुरुन्तै त्यहाँबाट विलुप्त भइदिन्छन्। तपाईँ एकदम लुप्त, उनीहरू छन् कि छैनन् थाहै हुँदैन, कुन संसारमा छन् थाहै हुँदैन। तपाईँ एक्लै हो फगत, त्यो झेल्नु पर्ने तपाईँले एक्लै हो। त्यसैले त मैले भन्छु भिडको विश्वास नगर्नुहोस् न भनेर। जति मान्छे भिडमा जान्छ त्यति एक्लो हुन्छ, किनकि त्यो भिडले कहिले पनि सर्वसहमत गर्दैन। त्यो भिड त तपाईँको प्रभावमा परेर आएको हुन्छ, तपाईँको बोली मन परेर आउन सकेको हुन्छ, तपाईँको रूप मन परेर आउन सकेको हुन्छ, तपाईँको वाहवाही देखेर म पनि उसँग यसो सङ्गतमा लाग्यो भने मेरो पनि वाहवाही बढ्छ कि भनेर त्यसरी स्वार्थमा लागेको हुन्छ। तपाईँ नै भनेर त कोही पनि आएको हुँदैन। पर्पर तपाईँ नै हो, तपाईँलाई चाहिँ म अब एकदम ज्यान दिन्छु, प्राण दिन्छु भनेर त कोही पनि आएको हुँदैन। भिडमा त विभिन्न कारणले आएको हुन्छ, विभिन्न कारणले। तपाईँलाई भोलि कतै जानु पर्यो अथवा ठुलै चिजमा तपाईँलाई एकदम तपाईँ फस्नु पऱ्यो मानौँ न, तपाईँलाई कुनै एउटा त्यस्तै केही लाग्यो अरे, अनि तपाईँको लागि म छु, म लिइदिन्छु नि, म हुँ, मैले देखेको छु भनेर को आउँछ त? कोही पनि आउँदैन यो संसारमा। त्यति बेला पनि भगवान् नै हुनुहुन्छ क्या। फेरि माथि फर्केर पुकार्ने त भगवान्लाई नै हो। त्यसैले त मैले बारम्बार भन्छु, पक्का साथी बनाए पनि, तपाईँले पक्का मित्र साथी बनाए पनि, पक्का आफन्त बनाए पनि, पक्का जे जे बनाए पनि मनबाट भगवान्लाई बनाउनुहोस्। भन्नुहोस् कि हे प्रभु, तपाईँभन्दा मेरो कोही पनि छैन, हजुरभन्दा मेरो नजिक कोही छैन। संसारसँग त म एउटा व्यवहार गर्दैछु, एउटा देखाउँदैछन् आफ्नोपन, मैले पनि देखाउनु पर्छ, नदेखाएर हुँदैन, मैले तुच्छ वचन बोलेर हुँदैन। तर यदि म एक्लो भएँ भने केवल हजुर मात्रै हो, म एक्लो र हजुर बाहेक कोही पनि छैन मेरो। यो भित्र मनमा राखेर चल्नुभयो भने, हिँड्नुभयो भने भगवान्ले त कहिले पनि एक्लो हुन दिनुहुन्न। तपाईँ कति ठुलो खाल्डोमा पर्दै हुनुहुन्छ भने पनि त्यहाँबाट फुत्त कसरी निकाल्नुहुन्छ थाहै छैन। अब यसको जीवन फिनिस भयो, यसलाई हामीले सिद्ध्यायौँ, अब यो सिद्धि है, अब यो सिद्धि हो है, अब यसको केही पनि उपाय छैन भनेर उनीहरूले सोचिराखेको बेलामा भगवान्ले फुत्त अर्को ट्विस्ट, तपाईँको कहानीमा ट्विस्ट ल्याइदिनुहुन्छ। कताबाट कताबाट तपाईँले जोगाउनुहुन्छ भगवान्ले। भगवान् त्यति सामर्थ्यवान हुनुहुन्छ। त्यसैले त मैले बार बार भन्छु, हजुरहरू भगवान्को सहारामा जानुहोस् र आफ्नो कर्मले बचाउने कर्म चाहिँ सत्कर्म गर्नुहोस्। राधे राधे।